लिएर लेहम।
दुःख नै दुःखको जीवन, सुख त केवल सपना मात्र हो। आँसु नै आँसुको जीवन, हाँसो त केवल कल्पना मात्र न हो। मेरो हृदयभरि तिमी नै तिमी छौ, मनले मनलाई हुन्छ। रोजेर पाउने भए म सबै जन्म तिमीलाई रोज्थे। यसरी क्रमश घटना एकपछि अर्को अनि फेरि अर्को मुद्दाहरू चलिरहेछ। उज्यालो निभेको जीवनको यो बाटो काँडा काँडाले बेरिएको देख्छु। निराशाले चाहना मरेको यो दिलमा पैताला भिजेको यसलाई म भेट्छु। जानु छ टाढा धेरै नै हिँडेर गोरेटोहरूलाई मूल बाटो देखाई म हुँ नदी नै न बढी न पहिरो। तिम्रो यादले बस्तीमा नजलाऊ मलाई उज्यालो निभेको। कतै भन्ने मान्छे कठोर बनिदिन्छ। सहारा लुकाई खुसियाली खोज्दै म जाँदैछु भेट्नु। तिक्कार हटाउँदै साथमा हात जहाँ मिल्छ खोज्दै। काँडा बनी बिजिदियो जुन सम्झी साँचेको सोचेको थिएँ तिमीलाई। बिजुली बनी जोगिदियो बसन्त समाज हात फैलाए तिमीलाई। पत्रकार बनी लुटी गयो प्रीत सम्झी बर्षाले सिसा सरी यसलाई टुक्रा टुक्रा पारी गयो। केले देख्छ जुन जस्तो, केले कहिले देख्छ तारा तिमीलाई। समित तिमीलाई बहुदानी भुली बस्छु आफूलाई।
छैन मैले। मनमा कुनै यस्ता शब्द नै भेटिरहेका छैन जुन म तपाईँहरूमाझ सुनाउँ, जुन म तपाईँहरूमाझ भनौँ। एक दिन म ड्युटीबाट, साँच्चै म ड्युटीबाट थकान शरीर लिएर रुममा आइपुगेको थिएँ। सोचे एकपटक उसको बोली सुन्न मन लाग्यो अनि उसको बोली सुने। फोन गर्ने प्रयास गरेँ, अह फोन लाग्दै लागेन। अनि फेरि सोचे फेसबुकबाट म एउटा मेसेज गरौँ। फेसबुक खोलेर हेरेँ, उसको नामै भेटिनँ। परिस्थितिले हजारौँ शङ्काहरू मनमा उस्काउन थाल्यो। उसले त मलाई ब्लक गरिसकेको रहेछ। हरेक सोसल मिडियामा मैले उसलाई भेट्ने प्रयास गरेँ। भाइबर, स्काइप, वाट्सएप, हर सबै सोसल मिडियाहरूमा मलाई उसले ब्लक गरिसकेको रहेछ। अनि त मनमा हजारौँ शङ्काहरूले मनमा एक प्रकारको डर लिएर आइसकेका थिए। तर पनि सोचे सायद कुनै समस्याले ऊ अल्झिन भएकी होली, अल्झिएकी होली। केही समयपछि मलाई फोन त गरि नै हाल्छिन्। केही दिनहरू म उनकै यादमा पर्खिएर बसिरहेँ। तर मान्छेको मनभित्रको यी शङ्काहरू कहाँ त्यति सजिलै, मान्छेको मनभित्रका यी डरहरू कहाँ त्यति सजिलै हराउँदा रहेछन् र। मनमा एक प्रकारको तनाव अनि भाइले फोन उठायो अनि मैले फोनमा सोधेँ भाइलाई, भाइ साँच्ची उसको फोन किन नलागेको? मैले यति भन्दा नभन्दा भाइको जवाब मेरो कानमा गुन्जिन पुग्यो, जुन म आफैमा असह्य थियो। यति वज्र मेरो मनलाई खै कसरी भनौँ, यो वज्र यो मेरो मनलाई मात्र नभएर मेरो हरेक सपनाप्रति सिसा चाहिँ टुक्रिन थालिसकेको थियो। भाइले भन्दै थियो, फोनमा ऊ बोल्दै थियो, दा ऊ त अमेरिकाको ग्रिन होल्डर मान्छेसँग बिहे गरेर गएको 15 दिन भइसक्यो त। मभित्र आँसुहरू प्रेम वज्रको पहाड टुटे चाहिँ फस्केन बर्सन थाले। आँखाभरि आँसुका धाराहरू थप्प थप्प चुइन थाले। त्यतिखेर मभित्र मलाई कुनै कुराहरूको याद आएन। उनीसँग बिताएका ती पलहरू झलझली आँखामा उल्झन बनेर आए। म यति थकान शरीरलाई फेरि थकान बनाएर थचक्क भुइँमा थच्किए। केही सोच्नै सकिनँ, केही कल्पना गर्नै सकिनँ, केही भुल्नै सकिनँ। म आफै मनमा नै यति मरिसकेको थिएँ, केही बोल्नै नसकेर म त्यहीँ विवश भएर लडेँ। जीवनमा मान्छेहरू किन यति धेरै परिवर्तन हुन्छ, म आफै मनमा मनलाई नै सोधिरहेको थिएँ। जीवनमा किन आफूले चाहेका मान्छेहरूले यति छिटो छोड्न सक्छ, मान्छे किन यति चाँडै।